आजको यो भिडियोमा सीजी इन्टरनेटको युजर अनि पासवर्ड हामीले सजिलै आफ्नो मोबाइलबाट कसरी चेन्ज गर्न सकिन्छ त भनेर तपाईहरुलाई बताउन गइरहेको छु। यदि तपाईहरुले पनि सीजी इन्टरनेट चलाउनुहुन्छ भने तपाईहरुको लागि चाहिँ यो भिडियो एकदमै युजफुल हुनेछ। यो भिडियो हेरिसकेपछि तपाईहरुले सजिलै तरिकाले आफ्नो फोनबाट सीजीको युजर र पासवर्ड छ त्यो चेन्ज गर्न चाहिँ जान्नुहुनेछ।
अब तपाईहरुले आफ्नो फोनबाट यो सीजीको युजर र पासवर्ड चेन्ज गर्नको लागि आफ्नो फोनमा भएको कुनै पनि एउटा वेब ब्राउजरलाई ओपन गर्नुस्। यहाँनिर मैले गुगल क्रोमलाई ओपन गरेको छु। तपाईहरुको फोनमा जे छ त्यही ब्राउजर ओपन गर्नुस्। त्यसपछि तपाईहरुले यहाँनिर स्क्रिनमा देख्न सक्नुहुनेछ, मैले एउटा फोटो राखिदिएको छु। राउटरको पछाडि चाहिँ यस्तो खालको एउटा आइपी एड्रेस अनि युजर नेम पासवर्ड दिएको हुन्छ। तपाईहरुले त्यही अनुसार जुन आइपी छ 192.168.100.1 भनेर चाहिँ एउटा आइपी एड्रेस हुन्छ। यो गुगल क्रोमको माथि सर्च बारमा चाहिँ यसलाई टाइप गर्नुहोला। त्यसपछि तपाईहरुले युजर नेमको ठाउँमा यहाँनिर तपाईको राउटर पछाडि जे युजर नेम छ त्यसलाई टाइप गर्नुस् अनि पासवर्ड हेर्नुस्, पासवर्ड जे छ त्यो पासवर्डलाई टाइप गर्नुस् अनि तपाईहरुले लगइन भनेर देख्न सक्नुहुन्छ, लगइन गर्नुस्। लगइन गरिसकेपछि यस्तो खालको पेज खुल्छ। तपाईहरुले स्क्रिनमा देख्न सक्नुहुनेछ एडभान्स भनेर, यो एडभान्स अप्सनमा क्लिक गर्नुस्। यहाँनिर धेरै अप्सनहरू छन्, त्यो मध्ये तपाईहरुले ल्यान भनेर एउटा अप्सन देख्न सक्नुहुनेछ, यसमा चाहिँ तपाईहरुले टच गर्नुहोला। अब यहाँनिर अर्को पेज खुलिसकेको छ। यहाँबाट हामीले आफ्नो इन्टरनेटको एसएसआइडी युजर नेम अनि चाहिँ पासवर्डलाई चाहिँ चेन्ज गर्न सकिनेछ। यहाँनिर दुईवटा अप्सन हुनेछन्, 2.4G अनि 5G भनेर दुईवटा अप्सन हुन्छन्। तपाईहरुले जुनको चेन्ज गर्न आफूलाई मन लागेको छ राउटर अनुसार पनि हुन्छ हैन, तपाईहरुले त्यो हेर्नुहोला। अब यहाँनिर तपाईहरुले एसएसआइडी नेम भनेर देख्न सक्नुहुनेछ। यो एसएसआइडी भनेको तपाईहरुको इन्टरनेटको नेम हो। यसमा तपाईहरुले आफूले जे नाम राख्नुपर्नेछ त्यो राख्नुहोला। त्यसपछि तपाईहरुले थोरै तलपट्टि स्क्रोल डाउन गर्नुहोस्। अब यहाँनिर तपाईहरुले WPA pre share की भनेर देख्न सक्नुहुन्छ। यो भनेको तपाईहरुको राउटर अथवा इन्टरनेटको पासवर्ड चेन्ज गर्ने ठाउँ हो। मैले मार्क पनि गरिदिएको छु। यहाँ तपाईहरुले जुन पासवर्ड राख्नुपर्नेछ त्यो पासवर्ड राखेर चेन्ज गर्न सक्नुहुनेछ। अब तपाईहरुले यो दुईवटै कुराहरू चेन्ज गरेपछि तलपट्टि अप्लाई भनेर देख्न सक्नुहुन्छ, त्यसमा चाहिँ टच गर्नुहोला। तपाईहरुले अप्लाईमा टच गरिसकेपछि राउटर रिस्टार्ट हुन्छ। रिस्टार्ट भइसकेपछि तपाईको जुन सीजीको इन्टरनेट छ त्यसको युजर नेम एसएसआइडी अनि पासवर्ड कम्प्लिट रूपमा चाहिँ चेन्ज हुनेछ। तपाईहरुको फोनमा लगइन थियो पहिला इन्टरनेट अनि अब लगइन गर्नु छ भने नयाँ पासवर्ड जुन राख्नु भएको थियो त्यो राखेर तपाईहरुले इन्टरनेट चलाउन सक्नुहुन्छ। यसरी सजिलो तरिकाले आफ्नो फोनबाट सीजी इन्टरनेटको पासवर्ड चेन्ज गर्न सक्नुहुनेछ। यदि तपाईहरुले यो भिडियोमा नबुझेको केही कुराहरू छ भने तलपट्टि कमेन्ट बक्समा अवश्य पनि लेख्नुहोला। तपाईहरुको समस्याको समाधान दिने प्रयास गर्नेछु। भिडियो मन परेको छ भने एक लाइक अवश्य पनि गर्नुहोला र हाम्रो यस नेपाल टेक्निकल युट्युब च्यानलमा तपाईहरु नयाँ हुनुहुन्छ भने अवश्य पनि सब्स्क्राइब गर्नुहोला। हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुभयो, तपाईहरु सबैजनालाई धेरै धेरै धन्यवाद।